तपाईले यो संविधानका प्रत्येक धारामा माओवादी लेख्नुहुन्छ। यो संविधानले परिकल्पना गरेर अधिकार उपयोग गरेका प्रत्येक मान्छेहरूमा तपाईले माओवादी देख्नुहुन्छ। हामी हो त्यही भनिरहेका छौँ। माओवादीले लडाइँ लड्दाखेरि, माओवादीले आमूल परिवर्तनको नेतृत्व गर्दाखेरि माओवादीका घरमा मात्र अधिकार आओस्, माओवादीका घरमा मात्र परिवर्तन आओस् भनेर भनेका थिएनौँ। हामीले देशमा आमूल परिवर्तन रहोस्, यो समाजमा आमूल रूपान्तर होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले माओवादीका घरमा मात्र होइन, माओवादीका विरोध गर्ने, माओवादीको विरुद्ध लड्नेको घर आँगनमा पनि अधिकार आयो। त्यो आएको अधिकार उपयोग गर्दै गर्दाखेरि आज त्यो लड्नेहरूमाथि अपमान नगरियोस्, त्यो बलिदान गर्नेहरूमाथि अपमान नगरियोस्। आफ्नो अधिकार उपयोग गर्दै गर्दाखेरि जनतामा भ्रम चढेर यसलाई चाहिँ बदनाम गर्ने कामहरू नगरियोस्। म
अहिले म भानुचोकको दृश्य तपाईँलाई देखाइरहेको छु। अहिले 30औं जनयुद्व दिवस धरानका वाइसेल माओवादी पार्टी विद्यार्थीले यहाँ संयुक्त रूपमा मनाउने तयारी गरिरहेको छ। हाम्रो देश नेपालमा सशस्त्र युद्ध भएको अहिले 30 वर्ष पुगेको छ। आजकै दिन फागुन 1 गतेबाट सुरु भएको थियो र 10 वर्ष चरम सशस्त्र युद्ध नेपालमा चलेको थियो। युद्ध दिवसको अवसरमा यहाँ दीप प्रज्वलन गरेर जनयुद्ध दिवस मनाउने तयारी गरिराख्नु भएको छ।
आजैको दिन साँझ नेपालको सामन्ती राज्य सत्ताको विरुद्धमा जनयुद्धद्वारा मात्रै यो राज्य सत्तालाई ढाल्न सकिन्छ। यो देशमा भएको जातीय, वर्गीय, क्षेत्रीय र लैङ्गिक जस्ता असमानताहरूलाई जरैदेखि उखेलेर निर्मूल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ नेपालको चारवटा जिल्लाका प्रहरी चौकीहरूमा एकमुष्ट नेपाल कम्युनिस्ट पार्टी माओवादीले आक्रमण गरेर जनयुद्धको उद्घोष आजभन्दा 30 वर्ष अगाडि 2052 साल फागुन 1 गते गरेको थियो र यसैको सम्मान र सम्झनामा जनयुद्धमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण राज्य पक्ष र विद्रोही पक्षबाट शहीद हुनुभएका महानुभावहरूको सम्झनामा, बेपत्ता तथा घाइतेहरूको सम्झनामा हामी हरेक वर्ष यो देशमा आमूल परिवर्तन ल्याउन महान शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झिँदै यो देशको आमूल परिवर्तनको निम्ति सुरु भएको जनयुद्धको सम्मानमा हामी यो कार्यक्रम गर्दै आएका छौँ। र
30औं जनयुद्व दिवसको उपलक्ष्यमा सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई हाम्रो इतिहासप्रति गर्व छ, हामीलाई हाम्रो त्यागप्रति गर्व छ। हामीले यो देशमा आमूल परिवर्तनको सपना देखेर राजतन्त्रको समूल अन्त्य गर्ने बाटोमा लाग्यौँ। त्यो बाटोमा लाग्दा केही मान्छेहरूले भन्थे विष्णुको अवतारले देशमा खेद्न सकिँदैन, केही मान्छेले भन्थे जनतामाथि शासन गर्ने विष्णुका अवतारहरू खेद्न सम्भव छैन। जतिखेर हामीले भरुवा बन्दुक बोक्दै बस्तीतिर ढुल्दै गर्दाखेरि, जतिखेर हामीले गाउँमा जनयुद्धको सङ्घोष गर्दै गर्दाखेरि यो देशको सत्ता यिनले सत्ताको रौँ पनि हल्याउँदैन भन्ने मान्छेहरू थिए इतिहासमा। र हामीले त्यसो भन्दै गर्दाखेरि हामीले जनयुद्धको सङ्कोच गरेर गाउँ बस्ती हुँदै सामन्तवादको अन्त हुन्छ, पुँजीवादका दलाल नाइकेहरू सामन्तवादसँग मिलेर देशमा लुट गर्दैछन्, तिनको स्वर्ग भत्काइन्छ भनेर हामीले नारा लाउँदै गर्दाखेरि अविश्वासका नारा लाउने मान्छेहरू पनि थिए। माओवादीलाई सुधार गरेर समाप्त गर्नुपर्छ भनेर अभियान सञ्चालन गर्नुपर्छ भन्ने मान्छेहरू पनि थिए। हामीले परिवर्तनको आन्दोलन निरन्तर अगाडि बढायौँ, हामीले त्याग गर्यौँ, बलिदान गर्यौँ। त्यो त्याग र बलिदानमा सामन्ती निरङ्कुश तत्कालीन राज्य व्यवस्था र उसँग घाँटी जोडेर राज्यलाई ढाकछाड गर्दै यो देशमा शासन गर्ने मतियारहरू, दलाल, नोकरशाही, पुँजीपति वर्गलाई ठेगान लाएर यो जनयुद्धले आज माओवादीको एजेन्डामा यो देश वरिपरि उनीहरूलाई घुमाएर हिँडिरहेका छौँ। त्यसैले हामीलाई गर्व लागिरहेको छ। राजा ढल्न सक्दैन भन्ने पार्टीहरू अहिले माओवादीले स्थापित गरेको एजेन्डाको प्रधानमन्त्री राष्ट्रपति भएका छन्। आमूल परिवर्तनको आन्दोलन सम्भव छैन, जनयुद्धले केही गर्दैन भन्ने मान्छेहरू आज माओवादीले लडेर ल्याएको यो व्यवस्थाको अधिकार उपयोग गर्दै उल्टै माओवादी आन्दोलन र जनयुद्धमाथि भ्रम छर्दैछन्। हामी भन्दैछौँ, यो बलिदानको जगमा खडा भएको संविधान हो, यो हाम्रो बलिदानमा खडा भएको संविधान हो र यो बलिदानले कोरिएको जनताको अधिकारको चाहिँ अधिकार स्थापित गरेको व्यवस्था हो। त्यो व्यवस्थामा हामी छौँ। तपाईँले यो संविधानका प्रत्येक धारामा माओवादी लेख्नुहुन्छ। यो संविधानले परिकल्पना गरेर अधिकार उपयोग गरेका प्रत्येक मान्छेहरूमा तपाईँले माओवादी देख्नुहुन्छ। हामी हो त्यही भनिरहेका छौँ। माओवादीले लडाइँ लड्दाखेरि, माओवादीले आमूल परिवर्तनको नेतृत्व गर्दाखेरि माओवादीका घरमा मात्र अधिकार आओस्, माओवादीका घरमा मात्र परिवर्तन आओस् भनेर भनेका थिएनौँ। हामीले देशमा आमूल परिवर्तन रहोस्, यो समाजमा आमूल रूपान्तर होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले माओवादीका घरमा मात्र होइन, माओवादीका विरोध गर्ने, माओवादीको विरुद्ध लड्नेको घर आँगनमा पनि अधिकार आयो। त्यो आएको अधिकार उपयोग गर्दै गर्दाखेरि आज त्यो लड्नेहरूमाथि अपमान नगरियोस्, त्यो बलिदान गर्नेहरूमाथि अपमान नगरियोस्। आफ्नो अधिकार उपयोग गर्दै गर्दाखेरि जनतामा भ्रम छरेर यसलाई चाहिँ बदनाम गर्ने कामहरू नगरियोस्। म भन्न चाहन्छु, यो व्यवस्था नेपाली जनताले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था जनताले युद्ध लडेर ल्याएको व्यवस्था हो। यो पाँच तारे होटलमा बसेर मिटिङ गरेर ल्याएको व्यवस्था होइन। यो गाउँ बस्तीमा एनजिओ आइएनजिओको पछि कुदेर लडेर ल्याएको व्यवस्था होइन। त्याग बलिदानमा खडा भएको व्यवस्था हो। त्यो त्याग बलिदान गर्ने मान्छे भनेको माओवादी आन्दोलनमा समाहित भएर अगाडि बढ्ने योद्धाहरूले ल्याएको म अहिले भानुचोकदेखि सगौरव भन्छु। तिनै व्यवस्थामा आज उभिएर माओवादीमाथि विष वमन गर्छ। लाज लाग्नुपर्ने हो। मैले त बारम्बार भन्ने गरेको छ, यो नयाँ संविधान, यो नयाँ व्यवस्था भनेको माओवादीको परिकल्पनामा आएको व्यवस्था हो। यो व्यवस्थाले दिएको अधिकार उपयोग गरेर माओवादीको बदनाम गर्ने, माओवादी धारे हात लाउनेहरू यो व्यवस्था विरोधी हुन्, अन्तत व्यवस्था विरोधी हुन्। तिमीलाई म भन्छु, यो व्यवस्थाको अधिकार उपयोग गर्दै गर्दाखेरि माओवादीमाथि धारे हात नलगाइयोस्, व्यवस्था परिवर्तनको निम्ति लड्नेहरूमाथि धारे हात नलगाइयोस्। तपाईँ माओवादी आन्दोलन नभएको थियो भने यो देशमा महिलाहरूले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यो देशमा आदिवासी जनजातिहरूले अधिकार पाउँथे। यदि माओवादी आन्दोलन देशमा नभएको थियो भने उत्पीडित जातीय समुदायले अधिकार प्राप्त गर्थे। यदि माओवादी आन्दोलन नभएको थियो भने यही धरानमा पनि वडाहरूमा वडा अध्यक्षहरूले अधिकार उपयोग गरेर आफ्नो व्यवस्था मतलब सत्ता चलाउन सक्थे। यही धरान नगरमा पनि चाहिँ त्यो ढङ्गले सत्ता व्यवस्था चलो सञ्चालन गर्न सक्थे। हिजो सिंहदरबारको निगाहमा चल्ने व्यवस्थालाई अन्त्य गरेर त्यो अधिकार खोसेर वडाहरूमा ल्याएको त्यो माओवादीको कारणले गर्दा होइन। त्यो सिंहदरबारमा कैद गरेको अधिकार नगरपालिकामा ल्याएर चाहिँ दिएको त्यही माओवादी आन्दोलन होइन। अनि त्यो माओवादीमाथि त्यस्तो विष वमन गर्ने मान्छेहरू व्यवस्था विरुद्ध हुन् कि होइन? त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो हामी 130औं जनदिवस मनाउँदै गर्दाखेरि हामीलाई गर्व छ। किन भन्दा हामीले लडेर ल्याएको व्यवस्थाले, हामीले लडेर ल्याएको चाहिँ व्यवस्थाले महिलाहरूलाई अधिकार दिएको छ, दलितहरूलाई अधिकार दिएको छ, गरिखाने वर्गलाई अधिकार दिएको छ, सिंहदरबारमा कैद गरेको अधिकारहरू घर आँगनमा ल्याएको छ। त्यसले गर्दा हामीले गर्व मानेका छौँ। जनयुद्ध गर्न सही थियो, जनयुद्धले सही निष्कर्ष निकाल्यो, त्यो निष्कर्ष उपयोग गरेर अहिले हामी अगाडि बढ्दैछौँ। म भन्छु, जनयुद्धको चाहिँ ब्याजका र जनयुद्धको चाहिँ उपलब्धिलाई टेकेर त्यसमा रमाएर माओवादी विरुद्ध फेरि बेचैन हुने व्यवहार चाहे सङ्घमा रहेका सांसदहरूले पनि नगरून्, सङ्घको नेतृत्व गर्ने चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले पनि नगरून्, यो देशका राष्ट्रपतिहरूले पनि नगरून्, यो देश चलाउनका निम्ति न्याय निरूपण गर्ने न्यायपालिकाले पनि नगरोस्, प्रदेश सरकार प्रदेशका नेतृत्व गर्ने पनि नगरून् र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले र वडा अध्यक्षले पनि नगरून्। किन भन्दाखेरि अहिले त्यो अधिकार माओवादीले ल्याएको अधिकार हो नि त। त्यो लडेर ल्याएको अधिकार उपयोग गर्दै गर्दा लड्ने विरुद्ध अपमान गर्नु भनेको व्यवस्था विरुद्ध बोल्नु, त्यो नगर्नका निम्ति पनि म 130औं जनयुद्ध दिवसका अवसरमा म आह्वान र अपिल गर्न चाहन्छु।
चाहन्न, यो हामीले प्रष्ट रूपमा र देखिएको रूपमा हो। आज 30औं जनयुद्ध दिवसको अवसरले गर्दाखेरि यसै भानुचोकको प्राङ्गणमा मैले पनि एउटा अवसर पाएको छु। अबको यो व्यवस्था जोगाउने, यो अवस्थालाई जोगाउनको लागि र यो नीति कार्यक्रमलाई जोगाउने अब हामी युवाहरूको काँधमा आएको छ। यस व्यवस्थाको रक्षा गर्नको लागि हामी ओइसेल र विद्यार्थी र सम्पूर्ण पार्टी पनि यसको रक्षा गर्नको निम्ति हामी जुझारु रूपमा लाग्नेछौँ।